गर्दै गयो, भोलि फोहोर बनाइदिइहाल्छ, फोहोरै हुन्छ, खायो गाडीबाट फुत्त फालिदिरहेको हुन्छ।
हेर्नुहोस्, हामी यहाँ यत्रो रोड सफा गरिरहेको छौँ, तर त प्लास्टिकको पोको हेर्नुहोस् त, त्यहाँ खोलामा कति एकदमै धेरै फोहोरहरू छन्। हामीले सफा गरेको त महत्त्व नै भएन।
काठमाडौँ महानगरपालिका खोला नदी किनार चम्काउँदै तर नागरिक फोहोर खोलामा थन्काउँदै। एकैछिन यो भिडियो रिपोर्ट हेर्नुहोस् त।
तपाईँहरू सफा गर्दै जानुहुन्छ, कोही ल्याएर पोकामा
हो नि, त्यसरी फोहोर फालिदिन्छ नि। अझ खोलामा यत्रो, त्यो त सानो, यत्रो यत्रो ठुलो ठुलो ल्याउँछ त नि, यत्रो यत्रो ठुलो ल्याएर फालिदिन्छ। त्यसरी नफालौँ, फोहोर लिन आउँछ। त्यही त भने हप्तामा 4 दिन फोहोर लिन आउने ठाउँमा होइन, फोहोर आफैले सङ्कलन गरेर अनि आफैले फालिदिएदेखि सफा हुन्छ नि त।
हेर्नुहोस्, हामी यहाँ यत्रो रोड सफा गरिरहेको छौँ, तर त प्लास्टिकको पोको हेर्नुहोस् त, त्यहाँ खोलामा कति एकदमै धेरै फोहोरहरू छन्। हामीले सफा गरेको त महत्त्व नै भएन।
सडकलाई तपाईँहरू चिटिक्क बेहुली जस्तो बनाउन खोज्नुहुन्छ, तर हामी बिचकै कोही नागरिकले फोहोरलाई एकदमै मोहरको पोको जस्तो पारेर खोलामा फाल्नु भएछ है।
हजुर, एकदमै सही हो।
के भन्नुहुन्छ उहाँहरूलाई? ल,
उहाँहरूले अब हामी यति धेरै सफा गरिरहँदा उहाँहरूले पनि बुझ्नुपर्ने हो कि यत्रो सफा गर्दा गर्दा हामीले यसरी खोलामा जहाँ पाए ती फोहोर फालिदिनु हुँदैन थियो, उनीहरूलाई पनि दुःख हुन्छ। हामीले पनि एकजुट भएर गऱ्यौँ भने उनीहरूलाई पनि सजिलो भयो र सरसफाइ पनि राम्रो भयो भन्ने कुरा
हाम्रो घर टोल समाज सफा भयो नि, महानगर, सिङ्गो महानगर सफा आफ्नै सोच्नु पर्यो होइन त।
हो। गाउँ समाज हो, सिङ्गो महानगर सफा भयो। हजुर हजुर।
तपाईँहरू यसरी चिटिक्क बनाइरहनु भएको छ होइन, हिरा खोजे चाहिँ किरा खोजिरहनु भएको छ सडकमा, तर त्यही तपाईँहरूले सफा गरिरहेको ठाउँमा यो यसरी लाजको पसारो, लाजको पोको त्यहाँ देख्दाखेरि के भन्नुहुन्छ मनदेखि भन्दाखेरि चाहिँ तपाईँले?
मनदेखि भन्दाखेरि चाहिँ अब सबैजना मिलेर सरसफाइलाई चाहिँ एकदमै ध्यान दिउँ। हामीले सरसफाइ गरेको कुराहरूलाई चाहिँ हजुरहरूले पनि हामीलाई पनि सफा गर्न राख्नुपर्छ भन्ने कुरा चाहिँ सबैको दिमागमा चाहिँ जाओस् भन्न चाहन्छु।
वर्षायाममा बर्सातको कारण टाढा टाढादेखि छिमेकी जिल्लादेखि आएका फोहोरहरू यति बेला सडकका पेटीहरूमा देख्न सक्छौँ, खोला किनारका पेटीहरूमा थुप्रिएका छन्। तर काठमाडौँ महानगरपालिकाले हिरा उठाए झैँ किरा उठाइरहेको छ। देख्न सक्छौँ यो फोहोर उठाउँदै गरेको दृश्य।
घरको छतबाट, माथिबाट, झ्यालबाट यसरी पोको पारेर फाल्छ है, हेर्नु त अचम्म है।
हजुर हो, एकदमै। हजुर हो,
काठमाडौँ महानगरले यहाँ सफा गरेको थियो, यहाँका फोहोरहरू, गाया कोइटहरू झिको लामो समय लगाएर अहिले पनि निरन्तर तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्छ, तर मानिसहरूले फाल्न छोडेका छैनन्।
हजुर हजुर। छैनन्, अझै पनि फाल्न छोडेका छैनन्। जति एकचोटि सफा गरे फेरि अर्कोचोटि एक हप्ता पछाडि हेर्न जाँदाखेरि त्यस्तै अवस्थामा रहिरहेको हुन्छ।
यो खोलाको आसपासमा त निकै फोहोरहरू होला नि, तपाईँहरूले मजाले सफा गरिरहनु भएको छ।
हजुर हजुर, धेरै नै फोहोर छन्। अब कुकुरका दिशादेखि लिएर मान्छेको दिशा हरेक फोहोरहरू, अब प्लास्टिकका पोकाहरू सब रोड साइडमा खोलामा हुन्छन्। अब ती सबै सफा गरिरहेको छौँ हामी।
एकछिन नागरिकले यो गर्न भएन, यसरी पोको पारेर फोहोर फाल्न भएन होइन है।
हजुर हो, एकदमै सही हो। हजुर
ल हेर्नु त कतिको ठुलो पोको पारेर फाल्नु भएको छ यहाँ है। तपाईँहरू भने सडकमा यसरी सरसफाइ गरिरहनु भएको छ, उहाँहरूलाई त लाज पनि हुनुपर्ने हो है,
हजुर, लाज पनि हुनुपर्ने हो, यस्तो गर्नु हुँदैन भनेर हुनुपर्ने, तर खोइ सबै लाज सरम सबै पचिसकेका छन् अब नेपालीहरूलाई।
है।
त अब यो के भन्छ नि, यत्रो बस्तीको यता यता नि पुरै टोइलेटहरू नि हुन्छ, फोहोर त्यतिकै जथाभावी फोहोर फालिदिन्छन्। फोहोर छ नि, काम गर्न गाह्रो छ।
पछिल्लो समय तपाईँहरू यति बेला सडकमै तपाईँहरूलाई देखिन्छ, सडकमै खानुहुन्छ, सडकसँगै तपाईँहरूको प्यार बसेको छ, उसो भए माया प्रेम बसेको छ।
एक वर्ष भइसक्यो सडकमै खाने, सडकमै बस्ने, सडकमै एक वर्ष हुन लागिसक्यो।
वर्षदेखि हो काठमाडौँ अहिले
अब एक मङ्सिरमा एक वर्ष हुन्छ।
महानगरको यो वातावरण विभागबाट हो तपाईँहरू
हजुर हो,
सरसफाइको कामहरू गर्नुहुन्छ,
सरसफाइको कामहरू गर्छौँ नि। यो रोडको यो साइड साइडमा माटोहरू उठाउने, हिलो उठाउने, ढुङ्गा उठाउने, अनि सफा गर्ने, फोहोर फाल्छन् त्यही फोहोर सफा गर्ने,
फोहोरहरू सबै सफा गर्नुभएको छ है।
सबै सफा गर्ने, क्लिन गर्छौँ सबै।
तपाईँहरू यसरी अहोरात्र खटेर सफा गरिरहनु भएको छ, फेरि त्यहीँ फालिदिन्छन्, त्यहीँ फोहोर गरिदिन्छन् जनताहरू है।
आज सफा गरेर गयो, तपाईँ भोलि हेर्न आउनु भने भोलि त्यस्तै हुन्छ कि फोहोर त। अब मान्छेले बुझ्दैन खै, आफूले बुझ्न पर्ने कति भन्नु होइन। यसरी फोहोर नफालिदिनु, डस्टबिन राख्नु, अब तपाईँको फोहोर भित्रको फोहोर बढार्दै ल्याएर बाहिर रोडमा नफालिदिनु, उठाएर आफ्नो डस्टबिनमा हाल्नु। अनि फोहोर लिन आउँछ यत्रो हप्तामा 4 दिन फोहोर लिन आउँछ महानगरभित्र होइन।
यसरी जथालिङ्ग जथाभावी फोहोर नफालिदिनु भन्यो नि मान्दैनन् मान्छेहरू, के गर्नु।
है। अहिले बिहान कति बजेदेखि आउनुहुन्छ तपाईँहरू?
बिहान अब घरबाट त 5 बजे हिँड्नुपर्छ, टाढो टाढोबाट आउनुपर्छ। काममा चाहिँ 7 बजेबाट सुरु गर्छौँ हामी 2 बजीसम्म।
बिहान 7 बजेदेखि कति बजीसम्म?
2 बजीसम्म।
भनेपछि एक वर्ष भइसक्यो है तपाईँहरू।
मङ्सिरमा 1 वर्ष हुन्छ।
भनेपछि तपाईँहरूको चाहिँ सदाबार छ अहिले।
सदाबार नै सधैँ शनिबार सार्वजनिक बिदा चाहिँ छुट्टी हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त शनिबार सार्वजनिक बिदा पनि बोलाउँछ। इमर्जेन्सी परेको ठाउँमा अब डुबानले अब बाल्लै बाल्ल बनायो भनेर अस्ति रोडतिर पनि पुरै सफा गऱ्यौँ नि त, त्यो कति मनोहरा खोलातिर त्यतातिर अब अस्ति बौद्धतिर सबैतिर लान्छ बोलाउँछ इमर्जेन्सी पऱ्यो।
काठमाडौँ महानगरलाई सफा सुन्दर हरियाली बनाउने अभियानमा तपाईँहरूले पनि रोजगारसँगै यो कार्यलाई सफल बनाउँदै हुनुहुन्छ है।
हजुर हजुर।
पहिला के गर्नुहुन्थ्यो त एक वर्ष अगाडि?
पहिला बेकरीमा जागिर खान्थेँ मैले चाहिँ, पढेर बसेको थियो।
घर चाहिँ कहाँ तपाईँ?
मेरो घर त तनहुँ।
ए हजुर, काठमाडौँ बस्नु भएको कति भयो?
ए काठमाडौँ बसेर त 16 वर्ष जति भएन।
16 वर्ष।
हजुर।
जागिरको सिलसिलामा धेरै कामहरू गरियो, अहिले यसरी सडक सरसफाइमा हुनुहुन्छ होइन? कस्तो हुन्छ त्यो फिल चाहिँ, अनि जनताहरूले कसरी हेर्छन् अहिले तपाईँहरूलाई?
सबैले ल सलाम छ बालेन दाई भन्छ, तपाईँहरूको काम त राम्रो छ भन्नुहुन्छ।
अहिले विगतका वर्षहरूमा, विगतका दिनहरूमा यसरी सरसफाइ गर्नेलाई फोहोरी भन्थे, घिना भनौँ न, टोयलेट पनि गर्न नदिने अवस्थाहरू हुन्थ्यो। अहिले कस्तो छ तपाईँहरूलाई? सार्वजनिक शौचालयहरू प्रयोग गर्न दिन्छन् कि दिँदैनन् नागरिकहरूले?
कुनै कुनै ठाउँमा चाहिँ दिँदैनन्, कुनै कुनै ठाउँमा चाहिँ फोहोर हुन्छ भन्छन्, दिँदैन, टोइलेट छैन भन्छ कतै, नत्र प्रायः ठाउँमा चाहिँ आउनुहोस् आउनुहोस् जानुहोस् भन्नुहुन्छ।
उसो भए यति बेला तपाईँहरूलाई पनि जनताहरूले ओहो सलोट छ भन्छ?
भन्नुहुन्छ नि राम्रो छ काम, ल हाम्रो देश सफा गर्नुभएको छ, बालेनको काम राम्रो छ भन्नुहुन्छ। हाम्रो काम भन्नु न भनेर जिस्किन्छौँ हामी होइन। अनि जे होस् सम्मान नै गर्नुहुन्छ।
के छ अहिले अब ल महानगरमा नयाँ युवा नेतृत्व आए लगत्तै तपाईँहरू पनि भर्खरै भर्खरै सहकार्यमा यसरी काम रोजगार पाइरहनु भएको छ है। बालेन शाहको आगमनले त अब जनताहरू निकै खुसी छन्, तपाईँहरू त झन् रोजगार पाउनु भएको छ, खुसी हुनुहुन्छ होला नि होइन?
खुसी छौँ एकदमै, अझै योभन्दा राम्रो भइदिए हुन्थ्यो भन्ने हुन्छ। अहिले अब स्यालेरी थोरै छ, स्यालेरी 15-16 हजार छ, आउन जान गाडी भाडा ठिक्क भइरहेछ, जस्तो श्रमदान जस्तो भइरहेछ।
कति छ स्यालेरी? के हो तपाईँहरू कम्पनीबाट हो तपाईँहरू?
हजुर हामी कम्पनीबाट हो।
सिधै महानगरबाट जागिर पाए हुन्थ्यो भन्ने पनि होला उसो भए।
एकदमै त्यो त भइदियो भने एकदमै राम्रो भइदियो हुन्थ्यो भन्ने चाहिँ छ हाम्रो। महानगरबाट भइदियो भने अब देशमै रोजगार पाउँथ्यो होइन, कोही पनि विदेशी पर्दैन थियो, आफ्नो सानो सानो बालबच्चा छोडेर विदेश जान पर्दैन थियो। अलिकति अब यहाँको अब 15-16 हजारले त भाडा तिर्न पुग्दैन, खाने कसरी, बच्चा बच्ची पढाउने कसरी होइन। अब यही निर्भर त छैनौँ भने पनि अलिकति सहज हुन्थ्यो नि। बाहिर अब बच्चा बच्ची पढाउनको लागि भाडा कोठा भाडा तिर्न नसकेर विदेश पर्दैन थियो कि, यहीँ यति नै अलिकति हामीलाई महानगरले लिदियो भने अलि राम्रो भइदिएदेखि त विदेश जान पर्दैन थियो भन्ने चाहिँ 16-17 हजार छ।
16-17 हजार छ है महिनाको स्यालेरी। बिहान खाना खाएरै आउनुहुन्छ कि के हो?
होइन नि, खाना अब लिएर आउनुपर्छ, कतिले लिएर आउँछ कतिले चाहिँ ल्याउँदैन, बाहिरै खान्छौँ।
पुग्छ त बाहिर खाएर अनि अहिले 16,000 स्यालेरीमा
पुगेको छैन, त्यही भएर त श्रमदान दिए जस्तै भइरहेछ भनिरहेछ त नि।
श्रमदान गरिरहनु भएको छ है।
श्रमदान नै भन्दा नि हुन्छ। अब आउनु पऱ्यो, गाडी भाडा लाग्छ, गाडीको सुविधा छैन होइन, टेकु नै जानुपर्छ कि गाडी चढ्नलाई। टेकु जान नि दुईवटा गाडी चढ्न परेपछि त्यो उस्तै हो, दुईवटा गाडी चढ्ने यता आउनु, दुईवटा गाडी चढ्ने उता जानु। अनि अब गाडी भाडा, खाजा, पानी पनि आउँदैन कहिले त कम्पनीबाट।
हजुर।
अनि पानी, खाजा, खाना, गाडी भाडा गर्दा त उही त हो, बच्दैन हाम्रो त पैसा खासै।
ओहो, धेरै समस्या रहेछ होइन?
समस्या छ नि, त्यही भएर अलिकति
महानगरको नेतृत्वलाई केही छ तपाईँको गुनासो, सल्लाह सुझाव?
अब कामदारहरूलाई चाहिँ होइन महानगरपट्टिबाटै लिइदिएर उनीहरू आफूले पाउनु पर्ने होइन, आफ्नो श्रम चाहिँ आफैले पाउनु पाए हुन्थ्यो। अब कम्पनीबाट नलिएर डाइरेक्ट यतै महानगरबाटै लिइदिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ छ।
गुनासो है। अरू जसो तसो जीवन चलिरहेछ।
जसो तसो अहिलेसम्म चलेकै छ, चल्ला नि अब पनि होइन, के भन्नु त।
मेयर बालेन शाहको मातहतमा काम गर्न पाउँदा जनताहरूले यति बेला काम गर्न पाए पनि हुन्थ्यो भन्दैछन् होइन? तपाईँहरूलाई कस्तो हुन्छ?
हामीलाई खुसी लाग्छ, आफ्नै देश सफा गर्न पाएछ। अब श्रमदान गरे पनि गर्नै पर्थ्यो होला होइन, ठिकै छ, रोजगार पाएछ, खुसी त खुसी नै छौँ।
चर्चा निकै छ मेयर साहबको,
ए चर्चा एकदमै 100% छ अहिले त उहाँको त।
के छ काम कस्तो छ उहाँ?
काम एकदम राम्रो छ। अब जे होस् अरू अहिलेसम्म मेयरको नामै सुनेको छैनौँ हामीले, काठमाडौँ महानगर मेयर भनेरै सुनेको छैन।
हजुर हजुर।
अनि अहिले चाहिँ बालेन शाह भनेर चिने नै काठमाडौँ महानगरदेखि महानगरको मेयर अरे भनेर चिने नै बालेन शाहलाई हो।
ओहो, मेयर भन्ने, मेयरको काम के भन्ने थाहा थिएन त्यो।
थाहा थिएन नि पहिला त, कहाँ महानगरको काम के भने यो फोहोरहरू उठाउन आउने मान्छेहरू चाहिँ महानगरपालिकाको रे भनेर त्यति मात्रै सुनेको थियौँ हामीले। त्यही पनि पहिला पहिला त महिनामा एकचोटि पनि फोहोर लिन आउँदैन थियो, अहिले त हप्तामा 4 दिन आउँछ, 2 दिन कुहिने 2 दिन नकुहिने फोहोर लिन आउँछ। तर पनि जनताहरूले फोहोर फाल्नु
सबै सिस्टमहरू भनौँ न पहिलाको भन्दा केही सुध्रिएको छ। अब केही परिवर्तनको आशा छ
परिवर्तन त हुन्छ होला नि बिस्तारै, यति त भयो गरे के नहुने रहेछ भन्ने। काठमाडौँ कस्तो थियो कस्तो बनाउनु भएको छ अहिले होइन, यत्रोजना 300 जनालाई रोजगार दिनुभएको छ। अनि त्योमा त्यो भएर अरू अरू हाम्रो मात्रै 300 जना छौँ, यत्रोजना रोजगार दिएको छ होला।
तपाईँहरूलाई मात्रै, अरू धेरै छन् नि।
अब बिस्तारै उहाँले नै यस्तै राम्रै गर्दै गयो भने त हुन्छ नि, किन नहुने। उहाँ जस्तै थुप्रैजना जन्मिएदेखि चाहिँ हुन्थ्यो।
है,
राम्रो गर्छु भन्दा नि गर्न दिँदैन नि त, उहाँ चाहिँ एकदम अडिग भएर गर्नु भएको छ नि त, त्यही भएर ठिक छ एकदमै।
सबैको भनाइ यही छ। यो धोबी खोलाको आसपास करिडोरमा चाहिँ अहिले सफा गरिरहनु भएको छ नि, केही समय अगाडि पनि सफा थियो, अहिले चाहिँ कस्तो छ यहाँको फोहोरहरू?
फोहोर उस्तै हो, आज गर्दै गयो भोलि फोहोर बनाइदिइहाल्छ, फोहोरै हुन्छ उस्तै आज गऱ्यो। त्यही भएर जनता पनि सचेत भएर होइन आफ्नो फोहोर आफैले व्यवस्थित गरिदिएदेखि अलिक कम हुन्थ्यो, आफ्नै ठाउँ सफा हुने हो होइन, सफा भए रोग लाग्न कम हुन्छ, झाडाबान्ता आउँदैन। तर पनि बुझ्दैन मान्छेले, खायो गाडीबाट फुत्त फालिदिरहेको हुन्छ।
एक वर्षदेखि यही फोहोरसँग तपाईँको प्रेम बसेको छ।
अनि
काठमाडौँ महानगरको सडक पेटी सरसफाइ गरिरहनु भएको छ खोला होइन?
हजुर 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 खोलामा त अहिलेसम्म छिर्न परेको छैन, साइड साइडमा मात्रै हामी त
अब यो निरन्तर होइन त तपाईँहरूको जागिर चाहिँ
निरन्तर। अब अफिसले ल है चाहिँदैन तिमीहरू भनेदेखि भनेसम्म हो।
है?
हजुर
यो काठमाडौँका खोला आसपास सडक पेटी सबै ठाउँमा सदाबार हुन्छ।
हजुर सधैँ नै हो।
कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ अहिले?
हाम्रो ग्रुप त अहिले 15 जना छौँ, अब कसैको 20 जना 25 जना पनि छ, 10 जनादेखि माथि छौँ, ग्रुप ग्रुप छ।
भनेपछि तपाईँहरू सफा गर्दै जानुहुन्छ, कोही ल्याएर पोकामा त्यसरी फोहोर फाल्नुहुन्छ होइन?
हो नि, त्यसरी फोहोर फालिदिन्छ नि। अझ खोलामा यत्रो, त्यो त सानो हो, यत्रो यत्रो ठुलो ठुलो ल्याउँछ त नि, यत्रो यत्रो ठुलो ल्याएर फालिदिन्छ। त्यसरी नफालौँ, फोहोर लिन आउँछ। त्यही त भने हप्तामा 4 दिन फोहोर लिन आउने ठाउँमा होइन, अब फोहोर आफैले सङ्कलन गरेर अनि आफैले फालिदिएदेखि सफा हुन्छ नि त।